विद्यार्थी भाइ बहिनीहरू, आज हामी कक्षा 10 को अर्थशास्त्र विषयको एकाइ 2 मा रहेको ब्याष्टी अर्थशास्त्र अन्तर्गत पाठ 1 मा रहेको आय र आय वक्ररेखाहरूको सबै अभ्यासका प्रश्नहरू लिएर उपस्थित भएका छौँ। आउनुहोस् अब सुरु गरौँ। अभ्यासको 1 नम्बरमा छ तलका प्रश्नको अति छोटो उत्तर दिनुहोस्। क नम्बर प्रश्न, आय भनेको के हो? उत्पादक वा विक्रेताले वस्तु तथा सेवा बिक्री गरेर प्राप्त गरेको मौद्रिक रकमलाई आय भनिन्छ। ख नम्बर प्रश्न, कुल आय गणना गर्ने सूत्र लेख्नुहोस्। कुल आय टिआर इक्वल मूल्य पी इन्टु परिमाण क्यू। ग नम्बर प्रश्न, औसत आयलाई परिभाषित गर्नुहोस्। कुल आयलाई बिक्री परिमाणले भाग गरेपछि प्राप्त हुने आयलाई औसत आय भनिन्छ। घ नम्बर प्रश्न, बिक्री परिमाणमा भएको परिवर्तनले गर्दा कुल आयमा हुने परिवर्तनलाई के भनिन्छ? वस्तुको बिक्री परिमाणमा भएको परिवर्तनले गर्दा कुल आयमा हुने परिवर्तनलाई सीमान्त आय एमआर भनिन्छ। ङ नम्बर प्रश्न, कुनै वस्तुको 10 एकाइ बिक्री गर्दा कुल आय रु 5000 छ भने उक्त वस्तुको प्रति एकाइ आय कति हुन्छ? Q equal 10, TR equal रु 5000, AR equal what, AR equal TR by Q भन्ने सूत्र लगाए पछाडि वस्तुको प्रति एकाइ आय रु 500 हुन्छ। च नम्बर प्रश्न, कुनै वस्तुको तेस्रो एकाइ बिक्री गर्दा कुल आय रु 18 प्राप्त हुन्छ। वस्तुको चौथो एकाइ बिक्री गर्दा कुल आय रु 24 प्राप्त हुन्छ भने चौथो एकाइ बिक्री गर्दाको सीमान्त आय कति हुन्छ? यहाँ TR 1 equal 18, TR 2 equal 24, MR equal TR 2 minus TR 1 गर्दाखेरि चौथो एकाइको बिक्री गर्दाको सीमान्त आयहरू 24 हुन्छ। 6 नम्बर प्रश्न, पूर्ण प्रतिस्पर्धा बजारलाई परिभाषित गर्नुहोस्। क्रेता र विक्रेताको सङ्ख्या अधिक भएको, समरूपी वस्तुको उत्पादन हुने तथा फर्म प्रवेश र बहिर्गमनमा स्वतन्त्रता भएको बजार संरचनालाई पूर्ण प्रतिस्पर्धाको बजार भनिन्छ। ज नम्बर प्रश्न, पूर्ण प्रतिस्पर्धा बजारमा फर्महरूले कस्ता वस्तु उत्पादन तथा बिक्री गर्छन्? पूर्ण प्रतिस्पर्धाको बजारमा फर्महरूले समरूपी वस्तुको उत्पादन तथा बिक्री गर्छन्। झ नम्बर प्रश्न, पूर्ण प्रतिस्पर्धाको बजारमा औसत र सीमान्त आय किन समान हुन्छन्? पूर्ण प्रतिस्पर्धाको बजारमा वस्तुको मूल्य समान हुने भएकोले औसत र सीमान्त आय स्थिर र समान हुन्छन्। ङ नम्बर प्रश्न, एकाधिकार बजार भनेको के हो? एकमात्र विक्रेता भएको, प्रतिस्थापन वस्तुको अभाव हुने तथा फर्म प्रवेशमा निषेध गरिएको बजार संरचनालाई एकाधिकार बजार भनिन्छ। ट नम्बर प्रश्न, कस्ता वस्तुलाई निकट प्रतिस्थापन वस्तु भनिन्छ? एउटा वस्तुको सट्टामा अर्को वस्तु प्रयोग गर्न मिल्छ भने त्यस्तो वस्तुलाई प्रतिस्थापन वस्तु भनिन्छ, जस्तै चिया र कफी, वाइवाई चाउचाउ र रमपम चाउचाउ, कोक र फेन्टा आदि। ठ नम्बर प्रश्न, कुन बजारमा एआर र एमआर बराबर हुँदैनन्? एकाधिकार बजारमा एआर र एमआर बराबर हुँदैनन्। ड नम्बर प्रश्न, एकाधिकार बजारमा कुल आय वक्ररेखा कस्तो प्रकृतिको हुन्छ? एकाधिकार बजारमा कुल आय वक्ररेखा बिक्री परिमाण वृद्धिसँगै उद्गम बिन्दुबाट सुरु भएर घट्दो दरमा वृद्धि हुन्छ र अधिकतम बिन्दुमा पुगेर घट्न थाल्छ। 2 नम्बर प्रश्न, तलका प्रश्नको छोटो उत्तर दिनुहोस्। क नम्बर प्रश्न, कुल औसत र सीमान्त आयको अवधारणा उदाहरणसहित प्रश्न पार्नुहोस्। कुल आय कुनै निश्चित समयमा वस्तु तथा सेवाको जम्मा परिमाण बिक्री गर्दा प्राप्त भएको रकमलाई कुल आय भनिन्छ, अर्थात् TR equal P into Q। औसत आय कुल आयलाई बिक्री परिमाणले भाग गरेपछि प्राप्त हुने आयलाई औसत आय भनिन्छ, अर्थात् AR equal TR by Q। सीमान्त आय उत्पादक वा विक्रेताले वस्तु तथा सेवाको थप एक एकाइ बिक्री गर्दा कुल आयमा हुने अतिरिक्त परिवर्तनलाई सीमान्त आय भनिन्छ, अर्थात् MR equal TR 2 minus TR 1। ख नम्बर प्रश्न, पूर्ण प्रतिस्पर्धा बजार भनेको के हो? यस बजारका विशेषताहरू उल्लेख गर्नुहोस्। पूर्ण प्रतिस्पर्धाको बजार क्रेता र विक्रेताको सङ्ख्या अधिक भएको, समरूपी वस्तुको उत्पादन हुने तथा फर्म प्रवेश र बहिर्गमनमा स्वतन्त्रता भएको बजार संरचनालाई पूर्ण प्रतिस्पर्धाको बजार भनिन्छ। पूर्ण प्रतिस्पर्धाको बजारका विशेषताहरू अधिक क्रेता र विक्रेता, समरूपी उत्पादन, बजारको पूर्ण ज्ञान, उत्पादनका साधनको पूर्ण गतिशीलता, सरकारी हस्तक्षेपको अभाव, प्रवेश र बहिर्गमनमा स्वतन्त्रता। यी सबैको सामान्य व्याख्या यहाँ गरिएको छ। विद्यार्थीहरूले ध्यानपूर्वक हेर्नुहोला र आफ्नो कपीमा टिप्नुहोला। ग नम्बर प्रश्न, दिइएको तालिका पुरा गरी पूर्ण प्रतिस्पर्धा बजारका कुल औसत र सीमान्त आय वक्ररेखाको रचना गर्नुहोस्। यहाँ पूर्ण प्रतिस्पर्धाको बजारको यो तालिकालाई भरेर यहाँ रेखाचित्र देखाइएको छ। विद्यार्थीहरूले ध्यानपूर्वक हेर्नुहोला र आफ्नो कापीमा सोही अनुसार बनाउनुहोला। घ नम्बर प्रश्न, एकाधिकार बजारको परिचय दिनुहोस्। एकाधिकार बजार अर्थशास्त्रको एक महत्त्वपूर्ण बजार संरचना हो, जहाँ कुनै वस्तु तथा सेवाको एकमात्र उत्पादक वा विक्रेता हुन्छ र त्यसको बजारमा कुनै नजिकको विकल्प उपलब्ध हुँदैन। एकाधिकार शब्द अङ्ग्रेजीको मोनोपोलीको नेपाली रूपान्तरण हो। यो शब्द ग्रिक भाषाको मोनो अर्थात् एक र पोलियन अर्थात् विक्रेता मिलेर बनेको छ। त्यसैले शाब्दिक रूपमा यसको अर्थ एकल विक्रेता भन्ने हुन्छ। यसरी एकमात्र विक्रेता भएको, प्रतिस्थापन वस्तुको अभाव हुने तथा फर्म प्रवेशमा निषेध गरिएको बजार संरचनालाई एकाधिकार बजार भनिन्छ। ङ नम्बर प्रश्न, एकाधिकार बजारका 5 विशेषताहरू वर्णन गर्नुहोस्। एकाधिकार बजारका 5 विशेषताहरू: एकमात्र विक्रेता, प्रतिस्थापन वस्तुको अभाव, फर्मलाई प्रवेशमा निषेध, फर्म र उद्योगमा भिन्नता नहुने, मूल्य निर्धारक। यी पाँचवटा विशेषताहरूको यहाँ व्याख्या गरिएको छ। विद्यार्थीहरूले ध्यानपूर्वक हेर्नुहोला र आफ्नो कापीमा टिप्नुहोला।
च नम्बर प्रश्न, दिइएको तालिका पुरा गरी एकाधिकार बजारका आय वक्ररेखाहरू रचना गर्नुहोस्। यहाँ तालिका पुरा गरेर आय वक्ररेखाहरू रचना गरिएको छ। विद्यार्थीहरूले ध्यानपूर्वक हेर्नुहोला र आफ्नो कपीमा बनाउनुहोला। 3 नम्बर प्रश्न, तलका प्रश्नको लामो उत्तर दिनुहोस्। क नम्बर प्रश्न, पूर्ण प्रतिस्पर्धा बजार अन्तर्गत कुल औसत र सीमान्त आय वक्ररेखाहरू रेखाचित्रमा प्रस्तुत गर्नुहोस्। यहाँ रेखाचित्रमा प्रस्तुत गरिएको छ। विद्यार्थीहरूले ध्यानपूर्वक हेर्नुहोला र आफ्नो कपीमा सोही अनुसार बनाउनुहोला। ख नम्बर प्रश्न छ, तलको तालिकालाई पुरा गरी यसका आधारमा आय वक्ररेखाहरू रचना गर्नुहोस् र आय वक्ररेखाहरूको प्रकृति उल्लेख गर्नुहोस्। यहाँ आय वक्ररेखाहरू तयार पारिएको छ र यसको प्रकृतिलाई पछाडि राखिएको छ। कुल आय वक्ररेखाको प्रकृति। पूर्ण प्रतिस्पर्धा बजारमा कुल आय वक्ररेखा मूल्य स्थिर रहने हुँदा बिक्री परिमाण वृद्धिसँगै उद्गम बिन्दुबाट सुरु भएर स्थिर दरमा बायाँ माथितिर जान्छ। औसत आय वक्ररेखाको प्रकृति। पूर्ण प्रतिस्पर्धा बजारमा कुनै पनि वस्तुको निर्धारित मूल्य स्थिर हुने भएकोले औसत आय रेखा यक्स अक्षसँग समानान्तर हुन्छ। सीमान्त आय वक्ररेखाको प्रकृति। पूर्ण प्रतिस्पर्धाको बजारमा मूल्य स्थिर हुने भएकाले सीमान्त आय र औसत आय एक आपसमा बराबर भई यक्स अक्षसँग समानान्तर हुन्छन्। ग नम्बर प्रश्न, एकाधिकार बजार अन्तर्गत आय वक्ररेखाहरू तालिकाको प्रयोग गरी रचना गर्नुहोस्। यहाँ तालिकाको प्रयोग गरेर आय वक्ररेखाहरू रचना गरिएको छ। विद्यार्थीहरूले ध्यानपूर्वक हेर्नुहोला र आफ्नो कापीमा टिप्नुहोला। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरुलाई आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। साथै हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला। उपयोगी कुराहरू हेर्नको लागि हाम्रो च्यानलमा जोडिनुहोला। धन्यवाद।